हात्ती यहाँको यहीँ पुरा डर लागेर प्यारालाइज जस्तै यसो। लुकेको थिएँ। हात्ती यहाँको यहीँ पुरा डर लागेर प्यारालाइज जस्तै यसो।
उत्तर बङ्गाल अनि डुवर्स क्षेत्रहरूमा जङ्गली हात्तीको ताण्डवको घटनाहरू बारम्बार हामीले सुन्ने गरेका छौँ। कहिले हात्तीले मान्छे मारेको खबर छ त कहिले हात्तीको तोडफोडको घटनाहरू छुटपुट छुटपुट विभिन्न पत्रपत्रिका तथा सामाजिक सञ्जालहरूमा देख्दै सुन्दै आइरहेका छौँ। यसै क्रममा मिरिक महकुमा अन्तर्गत तराई क्षेत्रको पन्थाबारीबाट पनि यस्तै हात्तीको ताण्डवको खबर प्राप्त भएको छ। घटनाक्रम अनुसार मिरिक महकुमा अन्तर्गत पर्ने तराई क्षेत्रको पन्थाबारीमा जङ्गली हात्तीले ताण्डव मचाएको छ भने यस घटनामा स्थानीयवासीहरूको मोठ पाँचवटा घरहरू भत्किएको जानकारी प्राप्त भएको छ। हात्तीको आक्रोशको चपेटामा परेर स्थानीय निपा रोय, अनिता थापा, विमला तिगा, राजु माझी, रूपा थापाको घरहरू पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। हात्तीले भत्काएको घरहरू अब कसरी पुनर्निर्माण गरिने भन्ने विषयले पीडितवासीहरू तनावग्रस्त भएको देखियो भने वन विभागबाट पाउने क्षतिपूर्तिको आशाको किरणले पनि केही हदसम्म भए तापनि पीडित परिवारले राहत महसुस गरे तापनि यसको हालसम्म कुनै अत्तोपत्तो नलागेको कुरा जान्नमा आएको छ। सम्बन्धित विभागहरूबाट क्षतिपूर्तिको आशा भने क्षेत्रवासीहरूले साँचेर राखिएको देखे तापनि विभागबाट एकजना अधिकारीसँग हाम्रो गोर्खा न्युजले जान्न चाहँदा स्थानीय फरेस्ट कमिटी प्रेसिडेन्ट मार्फत घटनाको विस्तृत जानकारी उच्च अधिकारीहरू समक्ष पठाउने प्रोसेस सुरु भइसकेको जानकारी प्राप्त भएको छ। तृणमूल नेता तथा वरिष्ठ समाजसेवी राजेन सुन्दासद्वारा मानवताको नातामा सहयोग स्वरूप केही खाद्य सामग्रीहरू वितरण गरियो भने सबै पीडित परिवारलाई भेटघाट गरी उनीहरूको दुखेसो बुझ्ने कोसिस पनि गरे। मानवताको नातामा सहयोग स्वरूप केही खाद्य सामग्रीहरू वितरण गरियो भने सबै पीडित परिवारलाई भेटघाट गरी उनीहरूको दुखेसो बुझ्ने कोसिस पनि गरे।
सबै यहाँ सुरले सराम छ। सिसा छ, हजुर, यहाँ सिसा छ, सिसा, सिसा। हजुर। अनि यहाँ सुरले फेरि गेट थियो नि त, जानु। यो बिहान बेलुकी 8 बजे जस्तो भयो।
8 बजी?
हजुर।
अनि हात्ती एउटै?
हात्ती चाहिँ एउटै छ। ठुलो छ, ठुलो।
देख्नुभयो?
देखेको। सबै दामी फोरेको, अहिले भर्खर मैले बनाएको। सबै घरभित्र डर थरथर काप्दैछौँ। एकदम यस्तो समस्या भयो कि कसले बचाउनु पनि यहाँ आएन। मेरो नाम भीमबहादुर माझी।
र तपाईँहरूको चाहिँ यो म जुन चाहिँ सुनेर मलाई सुदर्शनले भनेपछि म तपाईँहरूलाई सहायताको लागि चामलहरू, दालहरू ल्याइदिएको छु। र त्यो चाहिँ अहिले तपाईँहरू चलाउँदै गर्नुहोस्। र यो रिपेयर गर्नुको लागि चाहिँ अब भोलि म कुरा गर्छु। त्यहाँदेखि।
अब यहाँ राति पर्न थालिसक्यो, काम्न थालिसक्यो। भात पनि यति खाए दिउँसो पनि भित्र गए पो कामेर तिनजना मान्छे कामिरहेको छौँ, मान्छे यत्तिकै होइ होइ गर्छन्, पर्का पर्काउँछ, तेरे पो झन् सरासरी पो आउँछ। फरेस्ट डिपार्टमेन्ट आउँदाखेरि
आधी घन्टा जति बस्यो, त्यहाँ बस्यो, त्यहाँ गएर अनि फेरि अब हामी हुँदाखेरि चाहिँ यो हाती आउँदैन, जब हामी गइसकेपछि फेरि हाती आउँछ भन्ने कुरा गर्यो।
गऱ्यौँ।
भन्दा भन्दै फेरि आधी घन्टा पछाडि फेरि हाती आइहाल्यो।
म पनि बाहिर फेरि हाती आइहाल्यो आधी घन्टा पछाडि, तातो दाइ रे घरमा
उताबाट घुमेर फेरि यहाँ यो चामल अलिकति थियो त्यहाँ 5-6 किलो, त्यो गन्धले सुँघेर यहाँ चाहिँ फोरे पहिले सुरले, ऊ सिसा पनि झ्राम झ्रुम छ अहिले ऊ, अनि यता ढोका चाहिँ बर्लङ्गै फोडिदिइहाल्यो फेरि।
यो सिसा चाहिँ
अहिले भर्खर मैले काटेर हालेर छैन केही।
बलियो हुन्थ्यो। डर लाग्छ मलाई त।
त्यो प्लास्टिक हालेर तालतुल पारेर अहिले भर्खरै।
अहिले त्यहाँ बाहिर पनि मिस्त्री लगाएर त्यो ताल्नु लाग्यो।
पानी आउनु
ल, के गर्नु पर्छ हेरौँ न। अब अहिले त रात परेर आएको म भर्खरै अहिले।
हात्ती अब नजिक आएपछि डर लागिहाल्छ नि।
अनि?
सातो गयो नि, ऊ कुकुर पनि त्यस्तै, हामी त्यस्तै थरथर काँपेर डराएर रातभरि।
कसैले फेरि टेर्दैनन्।
अनि अहँ, ऊ त आफै डराएर एकदम हामीसँगै बसेको नि।
कुकुरले पनि पुग्दैन है हात्तीलाई?
रातभरि काँप्दै डराउँदै चारजना सँगै बस्यौँ नि।
रातभरि सुतेको छुइनँ म त, त्यही पनि छोरी त एकछिन सुत्यो होला, बुवा चाहिँ म चाहिँ।
खै आज पनि आउला जस्तो पिर लागिरहेछ, पुरा डर लागिरहेछ, के गरौँ भएर सातो गएको छ आज।
है? आज पनि सातो गइरहेको छ है?
हजुर। भरे किनकि तपाईँको चामलहरू छ हो अब अलिअलि, अनि भरे पनि आएर खाला जस्तो पिर भइसक्यो, डर लागिरहेछ। अघि बिहान त त्यो सिरा गऱ्यौँ।
यो भत्काएर आएको?
हजुर, भत्काइवरी सबै त्यो आएको होइन, अनि अघि हामीले बिहान अलिअलि उठायौँ, फेरि अब अहिले त्यत्तिकै छोडिदिएको।
डाङ डाङ डुङ सबै फोडिदियो, सबै फोडिदियो। यो अहिले भर्खर मिस्त्री पनि गयो। अनि यो टिनाहरू चाहिँ सबै काचा कुचो पारेर यहाँ चाहिँ बुहारी सबै।
सबै खनाएर त्यो।
तोडफोड गर्यो?
हजुर।
किचन चाहिँ तोडफोड गर्यो?
अहँ।
ए, सुँडले छानेर खान्छ?
हजुर, छानेर खाएर त्यो तपाईँको चुल्हाहरू सबै तल झारिदिएर, भाँडाहरू सबै तल झारेर।
जे जे पायो त्यो खायो?
हजुर, जे जे थियो सबै खायो।
आउँदा के भन्छ, पछाडि हामी विशाल दाहरू सबैजना घरभित्र थियौँ। अनि के भन्छ, हात्तीले पछाडि त उयो भित्तामा ढ्याक्कै हान्यो, अनि सबैजना भाग्यौँ। अनि के भन्छ, भाग्दा अनि कुमार दिदी आउनुभयो फर्स्ट, ए विशाल दादा आउनुभयो, कुदै कुदै आउनुभयो, अनि कुमार दिदी आयो। अनि पछाडि बिन्दु दिदीको टिन उचालिदियो। अनि यो हात्ती यताबाट घुमेर उहाँ हाम्रो साथी अजितको घरमा गयो। Thank you.
सुतेकै ठाउँमा हानिदियो नि त। अनि भात न्याउँदाखेरि हेर्नुहोस् न, मेरो खुट्टा गम्मै काटियो।
ए, हो र? अरे बाफ, दबाई गर्नु
खै देखाउनु त भाइ।
देखाउनु, गम्मै।
दबाई लाउनुपर्छ, एन्टिसेप्टिक।
छैन यहाँ।
छ, अहिले पठाइदिन्छु।
मेरो नाम कुमारी। हामी चाहिँ एकदमै खुसी छौँ है। हामी जस्तो आज सहाराविहीनहरूलाई सहारा दिनुभयो। अनि हामी एकदमै खुसी छौँ उहाँप्रति, उहाँलाई धेरै धेरै धन्यवाद।
हाम्रोबाट चाहिँ के बिन्ती छ भने, हामी चाहिँ एउटा राम्रो खालको हाम्रो, अब हामी किनभने ब्लाइन्ड पर्सन हौँ, यसरी नै घटना घट्यो भने हाम्रो लागि एकदमै प्रब्लम भइरहेको छ। अनि मेरो चाहिँ सरकारबाट चाहिँ के माग छ भने हाम्रोलाई बाउन्ड्री, हामीलाई बाउन्ड्रीको एकदमै निड छ। किनभने यस्तो खालको एउटा राम्रो खालको बाउन्ड्री पायो भने चाहिँ हामी यसरी केही हदसम्म हाम्रो सेफ्टी हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। अनि बाउन्ड्रीको माग चाहिँ म चाहिँ गरिरहेको छु।
बाउन्ड्रीको है?
हजुर, किनभने हाम्रोमा चारैपट्टि खुल्ला पनि खुल्ली छ, यसरी एक्कासी हमला गर्छ, एक्कासी भरे केही भयो हजुर, त्यसरी भइरहेको छ।
सुतेको जग्गामा है?
सुतेकै ठाउँमा हमला गरेको छ। यो एकपल्ट मात्रै होइन, योभन्दा अघि पनि एकखेप भएको थियो यस्तै सेम घटना।
हजुर। अनि भाइको शुभ नाम?
मेरो नाम विशाल।
विशाल के?
म चाहिँ विशाल तामाङ।
विशाल तामाङ। तपाईँको बहिनीको नाम?
मेरो नाम चाहिँ कुमारी तिगा हो है। अनि भाइलाई चाहिँ अब भाइ चाहिँ मेरो, मैले चाहिँ अब बनाएको भाइ हो।
हामी 4 वर्ष 5 वर्ष लगभग।
भयो। 4 वर्ष भयो।
यो घर चाहिँ हाम्रो माइनोरिटी बोर्डले बनाइदिएको होइन, माइनोरिटी बोर्डले बनाइदिएको। म माइनोरिटी बोर्डको चेयरम्यानसँग कुरा गरेर उहाँको यो अब जस्तो उहाँले जस्तो उहाँ नेत्रहीन हुनुहुन्छ र उहाँलाई राति यसरी आपत परेको बेलामा के होस् भनेर म चेयरम्यानसँग कुरा गरेर चाहिँ यो सानो उहाँको घरको वरिपरि चाहिँ बाउन्ड्री लगाइदिनुहोस् भनेर। र म झट्ट नै आज नै त्यो पहल चढिहाल्छु।
Thank you.
ल, यो चाहिँ ल, यो चाहिँ दिनुहोस् हो। र यसको लागि म हाम्रो चेयरम्यानसँग कुरा गर्छु।
तपाईँ आउनुभयो, हाम्रो लागि धेरै ठुलो कुरा हो।
कलकत्तामै थिएँ। कलकत्तामा हुँदा नै हाम्रो सुरज भाइले फोन गर्यो, यस्तो यस्तो भएछ सर भनेर। र म आउने बित्तिकै, सुन्ने बित्तिकै यहाँनिर यो चामल दालहरू के के उनीहरूलाई हल्का सहायता र अब यो पछाडि रेन्जरसँग पनि कुरा सुरा गरेर उनीहरूलाई कसरी हामीले सहायता गर्न सक्छौँ घर बनाउनुमा, क्षतिपूर्तिहरू के के छ, त्यो चाहिँ अब भोलि पर्सि आएर यहाँ उहाँहरूसँग बसेर त्यो चाहिँ हामी मिलाउन ट्राई गर्छौँ।
क्षतिपूर्ति, हजुर।
र अहिले चाहिँ यो चाहिँ तपाईँको अलिकति उयो छ, यो चाहिँ हाम्रो जिटिए एरिया पर्छ, मिरिक सब डिभिजन पर्छ।
हजुर।
र म भोलि नै एसडिओ मिरिकसँग कुरा गर्छु, बिडिओसँग कुरा गर्छु र हाम्रो उहाँको नेता हुनुहुन्छ एलबी राई, उहाँसँग कुरा गरेर के प्रकारले उहाँहरूलाई सहायता गर्नुपर्ने त्यो भोलि नै हामी गएर कुरा गर्नेछौँ।
है।
ए, फरेस्ट विभागलाई चाहिँ हामीले सरहरूले भन्नुभयो, फोन गरेर हिजो होइन, अघि बिहानै सबै अब फोटो खिचेर र सबै रिपोर्ट दिइसकेको छौँ। उहाँले माथि पठाइसकेको छु, भाइ चिन्ता गर्नु पर्दैन भन्नुभएको छ डिपार्टमेन्टले।
क्षतिपूर्तिको निम्ति।
हजुर, क्षतिपूर्तिको निम्ति।
पाइला चालिसकेको छ है?
पाइला उहाँले चालिसक्नु भएको छ।
मोठ पाँचवटा घरलाई चाहिँ क्षति गरेको छ।
हजुर, मोठ पाँचवटा घर हो। अनि उहाँहरूले पाँचवटै घरै पठाइसकेको छ। के भन्न चाहन्छु भने अब यहाँ अब जति पनि क्षतिपूर्ति अब भइरहेको छ, त्यो चाहिँ अब छिटोभन्दा छिटो गरिदिया जाओस् होइन। अब उहाँको भाइहरूको घर छैन, अब घर त्यस्तो हालत छ, हिजो झन्डै झन्डै बाँचेको उहाँहरू होइन, थाल्यो र उहाँहरूको सुत्ने बस्नेको ठाउँ छैन। त्यसको लागि चाहिँ छिटोभन्दा छिटो उहाँहरूले अब गरिदिनु भयो भने विभागले पनि याद गरिदियो भने राम्रो हुन्थ्यो। र उहाँ हाम्रो सरसँग पनि धेरै आशा छ अब होइन। हाम्रो गाउँलेलाई चाहिँ अब हाम्रो पन्थाबारीलाई चाहिँ सरदेखि धेरै आशा छ। सरले धेरै अगाडिदेखि नै कोभिडदेखि नै गर्दै आउनुभएको छ र अहिले पनि सहयोगको लागि धेरै गर्नुहुँदैछ। अन्त यति नै भन्नु
चाहन्छु। Thank you.
अचानक एकजना चाहिँ निक्लिनु पाए, अनि दुईजना चाहिँ भित्रै रह्यो। अनि यो दुलोबाट चाहिँ वहाँबाट म दुईजनालाई टेकेर निकालेको, त्यो बार भत्काइकन। त्यहाँबाट चाहिँ तिनीहरू त्यहाँ हात्ती भित्र थियो, यिनीहरू दुईजना पनि भित्रै थियो हो। त्यो किस्मतको कुरा हो, त्यो अब उपरवालाले दिइरहेछ, अब त्यो बाँच्नु दियो।
बाँच्नु चाहिँ बाँच्यो है।
बाँच्नु चाहिँ बाँच्यो हो। एकदम टोटली ध्वंस भएछ एकदम।
र
एउटा दाइले एउटा अब के गर्नु, अब केही छैन, मेरो घरमा आएर एक दिन बस्दै गर, त्यो आस्ते आस्ते गर्नु, अब के गर्छु त।
र यहाँ देख्न सक्नुहुन्छ सबै घर हात्तीले यहाँ ताण्डव मचाएको छ, टिनहरू लडिरहेको छ है। धन्न यहाँनिर गाई गोरुको गोठहरू चाहिँ केही गरेन रहेछ। र यहाँ देख्न सक्नुहुन्छ घरको असलियत है। यतापट्टि चाहिँ पक्का घर थियो र हात्तीले केही गर्नु सकेन, सानो रुम, तर उसको यहाँको भान्साघर र यतापट्टिको एउटा रुम चाहिँ डल्लै भत्काएको छ है। र
म प्रशासनलाई यही भन्न चाहन्छु कि अब जति सक्दो छिटै होइन गरिदियो भने हामीलाई राम्रो हुन्छ। म त्यही भन्न चाहन्छु।
परिवार छ तपाईँको, नानी बच्चा है, आमा बाबा।
दुईटा नानी छ।
र जति सक्दो चाँडै होस् है।
हजुर, जति सक्दो चाँडै गरिदियो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो। अनि यही भन्न चाहन्छु प्रशासनलाई, यो यस्तो क्षति गरिदिएको छ हाम्रो होइन, यस्तो नोक्सान भएको छ, तपाईँहरूले यो छिटोभन्दा छिटो गरिदिनुहुन्छ भन्ने म एकदमै आशा राख्दछु। राजेन सर आउनुभयो होइन, उहाँले हामीलाई अलिकति सहयोग गर्नुभयो। त्यसमा चामल, दाल, तेल, नुन, आँटा दिएर दिनुभएको छ। यसमा एकदमै हामी खुसी छौँ।
हुन्छ भाइ।